हेर्नुहोस् यसरी यो घोडाले पात छ, हेर्नु यो त पुरा 3-4 चोटि दिशा गराउनु पर्छ दौडाउँदा दौडाउँदा। हट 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 अगाडि बढ अगाडि बढ अगाडि बढ अगाडि बढ बढ। कसरी पार्छ घोडा
त्यसलाई धेरै बनाउनु मिल्छ, मोडिफाई गर्नु मिल्छ।
जा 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 अगाडि यहाँ बाँधे काकीजी तपाईँ कस्तो लाग्यो? घोडा एकदम अल्छी बनाइदियो।
आज एडिटिङ गरेर
उठा उठा
भयो थाकेर अल्छी लागिसक्यो। ल
घोडा।
यो काँक्रेबिहार जुन पर्यटकीय क्षेत्र छ वीरेन्द्रनगर सुर्खेतको कर्णाली प्रदेशको, यहाँ घोडसवारीको पनि व्यवस्था गरिएको छ। तपाईँ एउटा घोडाको हामीले बुझेअनुसार विशेषज्ञ नै हुनुहुन्छ, के छ यो घोडसवारी काँक्रेबिहारमा कतिको प्रभावकारी छ?
यो काँक्रेबिहार भन्दाखेरि यो पर्यटक स्थल भएको बाहिरबाट आएको जो चाहिने आगन्तुकहरू हुन्छन् उनीहरूलाई एक किसिमको लामो यस्तो चरहरू भएको भए अब घोडालाई अलि राम्रो सहुलियत पनि हुन्छ र यो घोडाको लागि नितान्त आवश्यक ठाउँ पनि हो। अब त्यस कारणले गर्दाखेरि के छ भनेपछि घोडा सवारको लागि निकै तालिम प्राप्त हुनुपर्छ भन्ने कुरा छ मेरो। अब जस्तै घोडालाई नदौडाउने, खाँदिने, त्यत्तिकै राख्ने, डोराएर हिँड्ने भने घोडा अल्छी हुन्छ। त्यस कारणले गर्दाखेरि यो काँक्रेबिहारको जो पर्यटक स्थल हो यसलाई अझ यो उद्गम स्थल नै बन्नेछ र यसलाई राम्रो किसिमको अझ उचाइमा लिनको लागि यहाँको सम्पूर्ण जाने यहाँको भनौँ सङ्घ संस्थाहरू भनौँ नगरपालिका सम्पूर्णले यसलाई जाने सहयोग गर्नुपर्छ।
कति वर्षदेखि तपाईँ यो घोडासँग खेल्दै हुनुहुन्छ?
यो घोडा भनेको के हुँदो रहेछ भनेपछि यो बाजेले पनि घोडा चढे अनि बुवाले पनि घोडा चढ्नुभयो अनि कता कताबाट चाहिँ यो घोडा मसँग आइपुग्यो। फेरि अब यो 3 पुस्तामा हामीले घोडा चढ्यौँ र घोड सवारको लागि अब घोडा चढ्नको लागि के हुन्छ भने अब घोडै चढेर मात्रै होइन कि घोडालाई अब घोडाको माथि ढाडमा चढेर त्यो घोडचढ हुँदैन नि, घोडाको चाल हुन्छ। घोडालाई राम्रो किसिमसँग खाना पनि दिनुपर्छ, घोडालाई धेरै खाना पनि दिनुहुन्न र त्यस कारणले ठिक मात्रामा घोडालाई दिएर बिहान दौडाएर पसिना निक्लिने किसिमले घोडालाई त्यस्तो दौड नितान्त आवश्यक पर्छ घोडालाई।
तपाईँको हजुरबुवादेखि यो घोडासँगको लगाव भन्नुभयो, एकचोटि हजुरबुवादेखिको आफ्नोसँगको परिचय दिनुहोस् न।
मेरो बाजे पहिला जिम्वाल हुनुहुन्थ्यो। जिम्वाल भएको हुनाले उहाँले घोडा धेरै नै चढ्नुहुन्थ्यो। अनि त्यसपछि मेरो बुवामा सर्यो। फेरि बुवा पनि पहिला अब राजनीतिक क्षेत्रमा उत्रेर अब यो पहिलाको यो पञ्चायतीकालीनमा उहाँ सभापति पनि हुनुभयो दैलेख जिल्लाको। र त्यस कारणले एउटा पारिवारिक एउटा खानदानीय एउटा परिवेशले पनि त्यस्तो किसिमको अवस्थालाई भित्ताउँदो रहेछ र त्यसरी आउनुपर्ने अवस्था पनि हुँदो रहेछ। मलाई घोडा बेच्ने इच्छा पनि थिएन, त्यस कारणले म एक्लै भएँ अनि घरको परिवार पनि एक्लै भयो। त्यस कारणले मेरो घोडा धेरै सिधा हो, तर यो घोडा मसँग हुनुपर्छ, तर काठमाडौँको आर्मी मिलिट्रीहरूसँग म कम्पिटिसन गर्छु भन्ने मलाई हिक्मत छ। अनि मेरो परिचय भन्दाखेरि दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 8 डाँडा फुल्की खालमा मेरो घर पर्छ र मेरो नाम वीरेन्द्र बहादुर सिंह हो।
हस्, धेरै धेरै धन्यवाद घोडाको बारेमा जानकारी दिनुभएकोमा।
ल, मलाई यो जानकारी दिनको लागि र मलाई यहाँ आमन्त्रण गर्नुभयो र त्यस कारणले म तपाईँलाई पनि धन्यवाद दिन्छु। तपाईँ यस्तो गर्नुहोला, खुट्टामा पुरा हाल्नु, खुट्टामा यसरी हाल्नुभयो भने घोडा कोही बदमास हुन्छ। यस खुट्टालाई यति मात्रै, यति मात्रै। फेरि यो घोडा बदमास गरेर फ्याट हुन त घोडा
र यतिखेर हामीसँग वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश मानन्धर हुनुहुन्छ। 30 असारदेखि सुरु भएको यो घोडसवार कार्यक्रममा हामी केही कुरा सोध्दैछौँ। अध्यक्षज्यू, यो घोडा सवार कार्यक्रम काँक्रेबिहारमा जुन गर्नुभएको छ, यस्तो प्रभावकारिता कतिको भइरहेको छ?
प्रभावकारिता अहिले घोडाको जुन सवारी सुरु गरेका छौँ हामीले, त्यो सवारी सुरु गरे पश्चात पर्यटकहरूको वृद्धि भइरहेको छ। आन्तरिक र बाह्य पर्यटकको वृद्धि भइरहेको छ र अहिले जुन युवाहरूमा विशेष गरी घोडाको सवार गर्ने, हर्स राइड गर्ने खालको यो जुन उत्साह जुन अगाडि बढेको छ र युवा पुस्तालाई चाहिँ नै हामीले घोडा सिक्ने र सिकाउने र यहाँ यो जङ्गल सफारीको लागि पनि सुविधा दिएको छ यो घोडा व्यवसाय समितिले।
कस्तो लाग्यो? पसिना आएर बिहान बिहान घोडालाई यसरी दौडाउने, हेर्नुहोस् खुट्टा उठाइदियो त, उठा भनेपछि यसरी उठाइदिने। अब यो उठाउँदै उठाउँदै
र अहिले जुन भ्रमण वर्ष 2020 जुन सुरु हुन गइरहेको छ, त्यसको लागि पनि यो कर्णाली प्रदेशकै मुख्य पर्यटकीय क्षेत्रको रूपमा परिचित यो काँक्रेबिहारमा घोडा सवारले प्रभावकारी चाहिँ यो पर्यटन वर्षलाई सफल पार्न प्रभावकारी भूमिका खेल्ने हामीले विश्वास लिएका छौँ।
कतिवटा घोडा अहिले यो सवार कार्यक्रममा राख्नुभएको छ?
हामीले सुरुमा दुईवटा घोडाबाट सुरु गरेको, अहिले यसलाई बढेर राम्रो खालको तालिम प्राप्त घोडा पनि थपेका छौँ। अहिले 3टा पुगेको छ र अब केही समयमै 6वटा जति पुर्याउने लक्ष्य छ।
धेरै धेरै धन्यवाद जानकारीको लागि।
धन्यवाद।
र यतिखेर हामीसँग जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट विशेष गरेर यो 9 नम्बर क्षेत्रमा सुरक्षा दिनका लागि प्रहरी हवलदार ललित बहादुर रावत हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ यो काँक्रेबिहारमा विशेष गरेर सुरक्षा अवस्था कस्तो छ बताइदिनुहोस् न।
काँक्रेबिहार एउटा सुरक्षाको दृष्टिकोणले यो एउटा ओपन जू जस्तो छ। जङ्गली जनावरहरू, अब जरायो, अब मृग, खरायो जस्ता धेरै जङ्गली जनावरहरू चाहिँ यहाँ पाइन्छ। अब यहाँ चाहिँ विशेष गरी खुल्ला सिमाना भएको हुनाले यसमा चाहिँ अलिकति यो यङ जेनेरेसनहरूबाट चाहिँ विकृति जस्तो चाहिँ देखिन आएको छ। यसलाई हामीले चाहिँ अब पैदल गस्ती, अब मोटरसाइकल गस्ती गरेर न्यूनीकरण गरिरहेछौँ। अब सुरक्षाको दृष्टिकोणले ठिकै छ। पहिला विगतमा चाहिँ धेरै घटनाहरू घटेको सुन्नमा पाइन्छ। अहिले हाल अब वडा नम्बर 9 मातहतमा चाहिँ प्रहरी टोली बसेपछि अहिले दुर्घटनाहरू त्यस्तो भएको छैन, कुनै घटनाहरू घटेको छैन। अब यसमा हामी लागिरहेका छौँ। अब वनको कर्मचारीहरू पनि यसमा चाहिँ घुमिराखेका हुनुहुन्छ, स्थानीय समितिहरू पनि छ, त्यसमा प्रहरीको पनि साथ र सहयोग रहिराखेको छ। अब यो रहिरहन्छ। अब व्यवस्थित नहुँदासम्म हामी चाहिँ लागि परेका छौँ। हामीले गर्नुपर्नेमा कुनै कमी छैन यसमा।
जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।